लाई हामीले च्यानलको लोगो कसरी क्रिएट गर्न सकिन्छ, हामीले क्यानभा प्रयोग गरेर च्यानल लोगो अथवा तपाईले बनाउनु भएको युट्युब च्यानलको लोगो कसरी बनाउने तैपनि हामीले एक मिनेटमै यी सबै कुरा डिटेलमा तपाईहरुलाई सिकाउनेछु। भिडियोलाई स्किप नगर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सबै सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ।
एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा यसरी टच गर्नुहोला। प्ले स्टोरमा टच गरिसकेपछि यहाँनिर यो सर्च बारमा क्यानभा टाइप गर्नुहोला। CANVA Canva यसरी टाइप गरिसकेपछि यहाँनिर इन्स्टल गर्नुहोला र यदि तपाईहरुले इन्स्टल गर्नुभएको छ भने यहाँनिर अपडेट हुन्छ, अपडेट गर्नुहोला। मैले यहाँनिर ओपन गरेँ र तपाईँ क्यानभाको ड्यासबोर्डमा को युट्युब च्यानलको लोगो कसरी बनाउने त्यो मात्रै सिकाउने छु। अब यो लोगोमा यसरी यो साइडमा भएको थुप्रै फिचरहरू हुन्छन्। सुरुमै यहाँनिर लोगो भन्ने छ, यो लोगोमा यसरी टच गर्नुहोला। तल यसरी पनि दिएको हुन्छ लोगो, यहाँनिर स्क्रल डाउन गर्नुभयो भने यहाँनिर लोगो भन्ने छ। ब्याक गरिसकेपछि यहाँनिर लोगो भन्ने छ माथि, यो लोगोमा मैले टच गरेँ। लोगोमा टच गरिसकेपछि अब फुड, कार, स्टार विभिन्न लोगोको यहाँनिर डिजाइनहरू दिएको हुन्छ। यतापट्टि तपाईहरुले स्विप गरेर पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर टेम्प्लेट भन्ने छ, यतापट्टि स्टाइल भन्ने छ। जस्तै लोगोमा यसरी टच गर्छु। लोगोमा टच गरिसकेपछि अब नेम लोगो भन्ने छ, विभिन्न कुरा छ। यसलाई अलिकति स्विप गरेपछि कम्पनी लोगो भन्ने भयो, युट्युब च्यानलको लागि लोगो भन्ने छ। यहाँनिर मैले युट्युब च्यानलको लोगोमा टच गरेँ। एउटा कुरा यसमा भएको कुनै पनि लोगोहरू, जस्तै तल भएको लोगोहरू यो फ्री यस्तो भएको, जस्तै अपग्रेड टु क्यानभा प्रो भन्ने छ, यो केही हामीले पे गर्नुपर्छ, यसलाई चाहिँ तपाईहरुले नगर्नुहोला। अनि यो माथि यसरी जस्तै यो फ्री हो, यो फ्री हो, यो बाहेक यो प्रो लेखेको बाहेक अरू फ्रीमा तपाईहरुले क्रिएट गर्न सक्नुहुन्छ कुनै पनि हो। जस्तै यतापट्टि यो फ्री नै हो, यो फ्री हो, यो फ्री हो, तर यो प्रो लेखेको फ्री होइन, यसमा केही कस्ट तिर्नुपर्छ। पनि तपाईहरुले चुज गर्नुहोला, डिजाइनहरू चुज गरेर तपाईले जुन मनपर्छ त्यही नै राख्नुहोला। यहाँनिर मैले यो क्रिएट गरेर देखाउँछु। यहाँनिर यस्तोमा आइसकेपछि यहाँनिर टच गर्नुहोला। यो जस्ताको तस्तै भन्दा पनि तपाईको च्यानलको लोगोको नाम अथवा अगाडिको पछाडिको कसरी राख्ने। अब यति हामीले यहाँ टच गरिसकेपछि अब यहाँनिर यतापट्टि साइडकोमा यतापट्टि दुईटा अक्षर छन्, यतापट्टिको अक्षरमा मैले यसरी टच गरेँ। टच गरिसकेपछि अब यहाँनिर हामीले तल एडिट भन्ने अप्सन छ, यहाँनिर यसमा टच गरेपछि एकचोटि क्लिक गरिसकेपछि यो एडिटमा यसरी टच गर्नुहोला। यसको नाम लेख्छु अहिले चाहिँ। यहाँनिर कलर छ, जस्तै टेस्ट कलर हामीले यहाँनिर मैले अगाडिको अक्षर अर्कोलाई हटाएर मैले आफ्नो च्यानलको अक्षर यहाँनिर पहिलो फर्स्ट राखेको छु। अब तल यहाँनिर कलर तपाईँले कस्तो यो बोल्ड गर्ने कि यहाँनिर धेरै अप्सनहरू दिएको छ। जस्तै यहाँनिर यतापट्टि स्विप गर्यो भने यसको टेस्ट स्टाइल भयो, योभन्दा पनि अझ राम्रो बनाउने कि के के बनाउने तपाईँहरूलाई धेरै छन्। यतापट्टि योमा यसमा टच गर्छु। अब यो मैले टच गर्नु होला। अब यहाँनिर मैले पी लेखेको छु। अब तल यो लेखेको छ, तपाईँले आफ्नो च्यानलको यहाँनिर नाम पनि लेख्न सक्नुहुन्छ। जस्तै यसलाई चेन्ज गर्नु पर्यो, यो अक्षरलाई चेन्ज गर्नु पर्यो भने यहाँनिर टेक्स्टमा कलरमा तपाईँले कुन मनपर्छ यहाँनिर यसमा टच गर्नु। जस्तो मलाई यो रातो रेड कलरको मन पर्यो अनि मैले यहाँनिर चेन्ज अल भन्ने छ, यसमा क्लिक गरेँ भने यहाँनिर माथि यसरी देखाउँछ। अब यतापट्टिको मैले लेखिसकेको छु तपाईँहरूलाई। अब यसको पनि चेन्ज गर्नुको लागि, यसको चेन्ज गर्नुको लागि पनि यहाँनिर यसमा टच गर्नु होला। यहीको मुनि यस्तो कलर लेखेकोमा अब यहाँनिर कलरहरू देखा पर्छन्, थुप्रै कलरहरू। मैले यहाँनिर यो स्क्रल डाउन गरेर तपाईँले जस्तो मनपर्छ, मैले यो कलर मन पर्यो अनि मैले यहाँनिर चेन्ज अल भन्ने छ, यसमा गरिसकेपछि यो खालको अब माथिको कलर सेट हुन्छ। अब तल यो यतापट्टि च्यानलको नाम लेख्नलाई अब यो छ, जस्तै यहाँनिर तपाईँले कुनै नाम च्यानलको नाम हाल्नु पर्यो भने यसलाई टच गर्नुहोला अनि यहाँनिर च्यानलको नाम लेख्नुहोला। साइडमा यो भयो, अर्को साइडमा जस्तै मैले यतापट्टि टच गरेँ, यतापट्टि टच गरिसकेपछि यो लेखेँ। अब तपाईँले यो यहाँनिर जुनसुकै पनि जस्तो अलिकति यता पनि सार्न सक्नुहुन्छ यसलाई। कुनै पनि यहाँनिर तल विभिन्न स्टाइलहरू छन्, जस्तै यहाँनिर कलर भयो, फन्ट साइजहरू भन्ने छ। यहाँनिर जस्तै तपाईँले अलिकति ठुलो गर्न पनि सक्नुहुन्छ, अलिकति सानो गर्न पनि सक्नुहुन्छ। यो फन्ट साइज भन्ने छ।
लेयर भन्ने छ, पोजिसन भन्ने छ, थुप्रो छन् यहाँनिर इफेक्ट छ, यसलाई जस्तो पनि गर्न मिल्छ। जस्तै मैले यहाँनिर फन्ट भन्ने छ, फन्टमा जस्तै मैले यस्तो राखेँ, जस्तो कुनै पनि यसरी राख्नु होला। यहाँनिर भएको तपाईँले जस्तो मनपर्छ त्यही राख्नु होला। जस्तै अलि सानो ठुलो बनाउनलाई यो यतापट्टि साइडमा यसलाई दायाँ बायाँ यसरी पनि गर्न मिल्छ। माथि तल माथि सार्नु पऱ्यो भने यसलाई सँगसँगै यसरी यसको टच गर्दा यसरी लाने। अब यति भइसकेपछि अब यो यतापट्टिको अलिकति फरक राख्नको लागि पनि यहाँनिर कलर भन्ने छ, कलरमा गएर चेन्ज गर्न मिल्छ। जस्तै जुन तपाईँलाई मनपर्छ त्यही राख्न मिल्छ। यहाँनिर अलिकति यता विभिन्न कुराहरू यहाँनिर धेरै कुराहरू मिलाउन सक्नुहुन्छ। डाउनलोड गर्नको लागि माथि चाहिँ डाउनलोडको एरो, यसमा टच गर्नुहोला। यहाँनिर सेभ एकैछिनमा हामीले च्यानलको लोगो भनेको जस्तै बनाएर यसरी यहाँनिर तयारी गऱ्यौँ। Thanks for watching.